पनौती पर्यटन विकास केन्द्रबाट चाहिँ गमलामा फुल रोपेर चाहिँ गमला चाहिँ राख्दैछ, हामी हेर्न सक्छौँ। अब हामी हेर्न सकिन्छौँ गमला लाँदैछौँ। हामी हेर्न सकिन्छ टमाटम गमला चाहिँ राख्दै। बिरुवा रोप्दै।
पानी हाल्ने खोइ।
ल, हामी हेर्न सकिन्छ पर्यटन विकास केन्द्रको अध्यक्षज्यू मार्फत चाहिँ अब फुल आइसकेको छ। हामी हेर्न सकिन्छौँ कति सुन्दर फुलहरू।
त्यो जुत्ता त्यहाँ राख्नु तपाईँले भने जस्तो।
छ।
रातोमा मरौला, रातो।
दाइ नमस्ते है, तपाईँलाई स्वागत छ हाम्रो पनौती राम्रो पनौतीमा। कस्तो लागिरहेछ गमला राख्दाखेरि?
राम्रो भइरहेछ नि। गमला राख्ने पहिलादेखि राख्ने भएर।
भनेका थियौँ हामीहरूले, तर केही कारणवश, विशेष कारणवश राख्न सकिनँ।
हजुर हजुर,
अब अहिले चाहिँ राख्दाखेरि हेर्दाखेरि नै टोल कस्तो राम्रो देखिएको छ।
हस् त, धन्यवाद। र हामी हेर्न सकिन्छ हेर्दा हेर्दा कति सुन्दर भएको छ। स्थानीयहरू पनि धेरै खुसी चाहिँ देखिएको छ। म अहिले चाहिँ एकपट्टि मात्र देखाइरहेको छु। यहाँ चाहिँ गमलामा फुल रोप्नु बाँकी। नमस्ते है, घर अगाडि चाहिँ पर्यटन विकास केन्द्रबाट चाहिँ फुल रोपेर चाहिँ गमला चाहिँ राखेको छ।
नमस्ते।
तपाईँलाई कस्तो लागिरहेछ त?
मलाई एकदमै राम्रो, एकदमै राम्रो। हेर्ने बेलामा पनि रमाइलो, यहाँबाट हेर्ने बेलामा कस्तो राम्रो छ। धन्यवाद पर्यटन विकास बोर्डलाई।
अब यो बिरुवाको चाहिँ संरक्षण गर्नुहुन्छ कि हुन्न तपाईँ?
गर्ने हो। अब आफ्नो घर अगाडि मात्र होइन, अरूलाई पनि भन्ने हो। घर अगाडि वरिपरि सबै ठाउँमा पानी राख्नुहुन्छ। अझ के गर्नुपर्ने हो हामीले गर्छौँ।
हस् त, धन्यवाद।
धन्यवाद।
अध्यक्ष नमस्कार है, तपाईँलाई स्वागत छ हाम्रो पनौती राम्रो पनौतीमा।
ए नमस्ते, धन्यवाद सर।
यो पनौती बजारमा चाहिँ तपाईँले गमलामा चाहिँ फुल रोपेर चाहिँ राख्नु भएको छ यो बजारको सौन्दर्यको लागि।
हजुर हजुर।
यस विषयमा हजुरको कुराहरू राखिदिनु।
ए एउटा हामी पनौती पर्यटन विकास केन्द्रको जुन धार्मिक स्थल त तपाईँलाई थाहा छैन, त्यस हिसाबले चाहिँ वातावरण र प्राकृतिक पनि मनोरम होस् भन्ने हिसाबले चाहिँ तपाईँको ग्रिन एन्ड क्लिन भन्ने एउटा उद्देश्यका साथ हामी पनौती पर्यटन विकास केन्द्रले चाहिँ पहिले उ गरिसकेका छौँ। समय अभावले गर्दाखेरि हामी अलिकति ढिला भयो र अहिले आएर चाहिँ आज चाहिँ तपाईँको मेयर साहबज्यू पनि आउनुभयो, तपाईँहरू देखिराख्नु भएको छ। उहाँको हातबाट चाहिँ उद्घाटन गरेर चाहिँ तपाईँ हामी सबै मिलेर चाहिँ नि सबै आफ्नो गमला र बिरुवा आफ्नै दायित्व भन्ने एउटा उद्देश्य साथ जसको घरको आँगनमा चाहिँ नि गमला र बिरुवाहरू छ, उहाँहरू आफैले चाहिँ नि एउटा टोल सुधार मार्फत, क्लब गुठी मार्फत, महिला समूह मार्फत चाहिँ हामीले प्रत्येक टोलमा यो चाहिँ कार्य गरेका छौँ। आज चाहिँ तपाईँको वलाछे टोलदेखि हामीले सोलखुटीसम्म ल्याइसकेका छौँ।
हामी हेर्न सकिन्छ गमला त धेरै राखेको छ, तर संरक्षण चाहिँ हामीले गरेको पाइएन।
हजुर हजुर,
के यो गमलाहरू संरक्षण हुन्छ होला त?
हुन्छ। तपाईँले जुन आज रोप्दाखेरि हामी मात्र होइन, हाम्रो पनौती पर्यटन विकास केन्द्र मात्र होइन, सबै जुन टोलका आमा बुवाहरू तपाईँले देखिराख्नु भएको छ, भाउजूहरू बुहारीहरू आएर आफै उत्साही भएर उहाँहरू आफै लगाउनु भएको छ। र उहाँले के भन्नुभयो त भन्दाखेरि यो हाम्रो दायित्व हो, हामी मात्र पानी राख्ने होइन कि अरूलाई पनि पानी राख्ने र गोडमेल गर्ने र मल बीज गर्ने पनि हामी भन्छौँ भनेर उहाँले जुन आश्वासन दिनुभएको छ, जुन उहाँहरू उत्साही भएर सहभागी भइरहनु भएको छ, त्यसले म फेरि विश्वस्त छु कि किनभने हामीले त्यतिकै राखेनौँ नि त, अरूले राखे जस्तो पेटी पेटीमा त्यतिकै राख्यौँ। हामीले चाहिँ एउटा महिला समूह, टोल सुधार समूह यस्तै विषयगत रूपमा चाहिँ हामीले जिम्मा दिएर चाहिँ एउटा जिम्मेवारिता बोध गराएर मात्र हामीले यो बिरुवा र गमलाहरू वितरण गरेका छौँ। त्यस उसले चाहिँ हामी आश्वस्त छौँ कि किनभने यो कुनै पर्यटन विकास केन्द्रको अध्यक्षको घर र सदस्यहरूको घर सजाउनलाई होइन, यो सिङ्गो पनौतीलाई सजाउनुको लागि हाम्रो उद्देश्य हो। यो उद्देश्यलाई उहाँहरूले चाहिँ साकार पार्नुहुन्छ र तपाईँहरूले पनि पछिसम्म देख्नुहुन्छ नि त, त्यो त प्रुफ भइहाल्छ।
हस्, धन्यवाद।
धन्यवाद तपाईँलाई।